धेरै कुराकानी गर्दिनँ, तर धेरैले मलाई छुच्चो भनेर चिन्छन्। म छुच्चो मान्छे मध्येको हुँ। शिक्षकलाई बेसरी गाली गर्ने बदमास मध्येको, विद्यार्थीलाई साह्रै माया गर्ने मान्छे मध्येको। र कति साथीहरूले भन्छन् होइन समस्या कहाँ छ भनेर भन्छन्, नीतिमा कति साथीहरूले भन्नुहुन्छ, होइन राजनीतिमा कतिजना साथीहरूले भन्नुहुन्छ, होइन व्यवस्थापनमा अर्को किसिमको कुराकानी भन्नुहुन्छ, कति साथीहरूले भन्नुहुन्छ होइन लुगा नदिएर हो, कसैले लुगा लायो कसैले नलाएर त्यहाँ समस्या भन्नुहुन्छ। साथीहरूका गजब गजबका समस्याहरू छन्। तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने म आफै पनि मास्टर, म पनि स्कुलको मास्टर हो, शिक्षक हेडमास्टर पनि भएर बसेर हेरेँ, क्याम्पसमा पढाउँछु। मेरो अनुभूतिमा के हो भने त्यो शिक्षक र विद्यार्थीको सम्बन्ध भनेको साह्रै ठुलो हुँदो रहेछ, अरू भनेका सहयोगी मात्रै हुन्। त्यसो भए मैले यहाँहरूसँग के भन्न खोजेँ भनेर भन्दाखेरि यो शिक्षकले चाह्यो भने थुप्रै गर्न सक्छ भन्ने चाहिँ नि एकदमै ठुलो विश्वास हो। यो विश्वासमा धेरै हामीले चाहिँ छलफल गऱ्यौँ। त्यो छलफलको क्रममा मलाई के लाग्छ भनेर भन्दाखेरि शिक्षकले गर्न खोज्यो भने के हुँदो रहेछ। जस्तो अघि तपाईँले हेर्नुभयो यो बागेश्वरी स्कुलको अभिभावकले सहयोगै गरेन, सहयोग माग्न जानुभयो, माग्नुभयो भने कसरी माग्नुभयो, ए सहयोग दिन आउने भए आइज भनेर भन्नुभयो कि काम गरेर खुसी गराउनु भयो भनेर भन्ने प्रश्न हुँदो रहेछ। हामीले अलिकति आफूलाई मोल्ड गर्न, अलिकति बदल्न जान्यौँ भने अभिभावकले सहयोग गर्दो रहेछ। तपाईँले कसरी जिन्दगीमा दुःख गर्नुभयो त्यो कुरा सुनाइदिनुहोस्। अब यो दुःखबाट मुक्ति हुनलाई केटाकेटीले के गर्नुपर्छ त्यो बारेमा चाहिँ तपाईँको विचार भनिदिनुहोस् भने भए त सहभागी जम्मै आइहाल्थ्यो नि। त्यो हामीले नजानेर पनि रहेछ। त्यसैले मैले बारम्बार के भन्ने गर्छु भने हामीले तरिकाहरू जानेनछौँ, त्यस्ता तरिका जान्यौँ भनेर भने हामी गर्न सक्छौँ भन्ने मेरो दृष्टिकोण हो। दोस्रो मैले यहाँहरूसँग के कुराकानी भन्न खोजेँ भने अघिको कुरोसँग लगेर जोड्दै जोड्दै भन्न तयार छु, पछि छलफल गर्नुपर्ने भने गरौँला, अहिले बिचमा मात्र आइपऱ्यो हुनाले मैले के भन्न धेरै जान्दिनँ होला। यो 21औँ शताब्दीको बनाउनलाई के चाहिन्छ भन्यो भने साथीहरूले पाठ्यक्रममा बदल्नुपर्छ, पाठ्यपुस्तक समयमा चाहिन्छ, एकदम के गर्नुपर्छ। मैले पनि सब वाहियात, किनभने पाठ्यक्रम भनेर भनेको मरेको चिज हो, पाठ्यपुस्तक भनेको मरेको चिज हो। मरेको चिजलाई चलाउने भनेको हामी मास्टर हो, हामीले जानेको छ। त्यो पाठ्यक्रम भएन भने बनाउँछौँ, हामीलाई थाहा छ नि त। एउटा लट्ठीले काम गरेन भने अर्को लट्ठी काट्छौँ, हामीलाई थाहा छ, गरेकै छौँ। एउटा हँसियाले काम गरेन भने अर्को हँसियाले, अर्को हाँसीले घाँस काट्छौँ, गरेकै छौँ। त्यो पाठ्यक्रमले काम गरेन भने कति कुरा काम गर्लान्, कति कुरा काम नगर्लान्, त्यति त भनिदिनु पर्यो। अब त्यसो भने चाहिँ त्यति कुराकानी गर्नलाई हामी सक्छौँ, हामी हेडमास्टर भएर सक्छौँ, शिक्षक भएर सक्छौँ, मजासँग सक्छौँ। साना केटाकेटीहरूको कक्षा चाहिँ फोहोर फोहोर छ, माथिल्लो सफा सफा छ, किन भयो होला त्यो? केटाकेटीले फोहोर गर्छन्। फेरि हामीले नीतिमा के भन्यौँ भने के अरे सामग्रीहरू टन्नै चाहिन्छ कक्षा कोठामा, सामग्री हेऱ्यौँ भित्ता जम्मै खाली खाली छ। त्यो के गरी गर्ने भनेर भने चाहिँ व्यवस्थापकीय नलेज हामीसँग छ। त्यो कसले गर्छ भने बच्चाहरूले गर्छन्। ल तिमीलाई के के रमाइलो लाग्छ, ल चित्र बनाऊ त भनेर भन्यो भने त चित्र ल्याएर भित्ताभरि टाँसिदिनुहोस्। चित्र टाँस्न न तपाईँले बुद्धि खर्च गर्नुपर्छ, न तपाईँको पैसो खर्च गर्नुपर्छ। केटाकेटीले खुरुक्क गरेर ल्याउँछन्। केटाकेटी मात्रै होइन, तिनका बाबाआमालाई भनिदिनुहोस्, आहा तपाईँका छोराछोरीले त राम्रो राम्रो बनायो, अझ तपाईँलाई झन् धेरै थाहा होला भनेर भनिदिनुहोस्। बाबाआमा पनि फुर्की फुर्की गरेर ल्याउँछन्। अब अभिभावकको सहयोग नभएर सुख उनले खुर्क गरिदिन्छन्। त्यो तपाईँ हाम्रो टाउको अलिकति हल्लाउनु पर्यो। त्यसैले नीतिभन्दा पनि त्यो नियत चाहिने समस्या हो। त्यो नियतलाई हामी बनाउन सक्छौँ। त्यति गर्ने बित्तिकै हाम्रो पढाइलाई चाहिँ हामी के गर्न सक्दा रहेछौँ भने सान्दर्भिक बनाउन सक्ने सम्बन्ध हुँदो रहेछ। किनभने अभिभावकले खोज्दो रहेछ। त्यो गुणस्तर बनाउने असाध्यै सजिलो तरिका छ, केही गाह्रो होइन। गुणस्तर किन हुँदो रहेनछ भनेर भन्दाखेरि त्यो घोक्ने मात्र। अघि तपाईँले क्लासमा हेर्नुभयो होइन, त्यो बागेश्वरी स्कुलको केटाकेटीले कण्ठ पार्यो, शिक्षकले भनेको कण्ठ पार्ने कुराकानीलाई त बुद्धि नै चाहिँदैन। त्यो त तपाईँले बोलिदिनुहोस्, रेकर्डरले रेकर्ड गर्छ, त्यति त हो। बच्चा त रेकर्डर होइन। त्यसपछि बच्चालाई चाहिँ भन्नुहोस्, ए तिमीले आफै के गरी बनाउन सक्छौ बनाउ त भनिदिनुहोस्। त्यो केटाकेटीले आफै सोध्न थाल्छ। त्यति काम गर्नलाई त नीति त चाहिने होइन त, तपाईँ हाम्रो लुगा त होइन त, राजनीतिज्ञ त होइन त, पाठ्यक्रम त होइन त, पाठ्यपुस्तक त होइन त, परीक्षाको प्रणाली त होइन त। तर हाम्रो चिन्तनलाई अलिकति यसो फरक दिने बित्तिकै हामी के बनाउन सक्छौँ, गुणस्तर बनाउँदछौँ। केटाकेटीहरूले खोज्न थाल्ने क्या, किन होला त्यसो गरे होइन। मकैको ढोड काट्नलाई राखेको आँसी र अर्को के भन्छ घाँस काट्नलाई बनाएको आँसी त एउटै ढङ्गको छैन, किन होला त्यो फरक गरे? एउटामा दाँत राखेको छ, अर्कोमा दाँत छैन, किन होला त्यो भन्यो भने त केटाकेटीहरूले आफै जान्न खोज्दछ नि। त्यो गर्ने बित्तिकै त्यति किसिमको कुरोकानी राखिदिने बित्तिकै त गुणस्तर त्यसै बन्छ। हामी शिक्षकले हिजो अस्ति मात्रै तपाईँहरू शिक्षक पत्रिका देख्नु भएको छ, शिक्षक पत्रिकामा लेख्थ्यो हामीले पढाए भए पो बच्चाले पढ्छन्, हो नि, पढ पढ भन्न चाहिँ जान्दो रहेछौँ, आफै पढ्दा रहेछौँ, आफै नपढेपछि के गरी गुणस्तर होला? अब आफूले पनि पढ्ने, कसरी पढ्ने भने त अर्थ केही भेट्टाइएन, किताब छैन, कापी छैन, केही पनि छैन। छैन भने पनि बच्चा त छ, त्यो बच्चाले कसो गर्दो रहेछ मात्रै भनेर भने पनि हुन्छ। एउटा बच्चाले कसरी अक्षर लेख्दो रहेछ, एउटा बच्चाले कसरी गणितको कुराकानी टाउकोमा पार्दो रहेछ, एउटा बच्चाले विज्ञानको कुरो कसरी बुझ्दो रहेछ, एउटा बच्चाले मैले गरेको व्यवहार, मैले चुरोट खाएँ भने चुरोट खाने व्यवहार शिक्षक सिक्दो रहेछ, कसो गर्दो रहेछ र मैले के गर्नु पर्दो रहेछ भन्यो भने त हामी जतिखेर पनि सिकिरहन पाउने भयौँ। त्यसो भएपछि किताब पनि समस्या होइन रहेछ। त्यो सोच्ने किसिमको चिन्तन गर्नलाई हामीलाई हेड टिचरहरूलाई कसैलाई अप्ठ्यारो छ त? मलाई लाग्दैन कि त्यो अप्ठ्यारो छ। त्यसो भए हुनाले मैले यहाँहरूसँग के भन्न खोजेँ भने कुनै पनि पाठलाई कायदा बनाउन सक्ने रहेछौँ। अब सरकारले नीति एउटा ल्याइदियो, निरन्तर मूल्याङ्कन भनेर ल्याइदियो। निरन्तर मूल्याङ्कनमा हामीले एउटा मजा कुराकानी गऱ्यौँ, त्यो निरन्तर त निरन्तर, तर कतिखेर मन लाग्छ त्यतिखेर भरिदिउँ। सरकारले खोजेको त्यसरी होइन, हामीले त्यसरी ठोकिदियौँ। त्यो मैले पनि त्यही गरेँ हौँ, अर्काले पनि त्यही गर्यो। किन त्यसो गरे भन्दा हामीलाई गाह्रो पर्यो भनेर भन्नुलाई चाहिँ हामीले जानेनौँ। उनले गर्नुपर्छ भने हामीले गाह्रो पर्यो भन्न जानेनौँ। अब के गरी बुद्धि होला, फेरि अर्को कुराकानी सोचौँ। त्यसो भए ठुला क्लासका बच्चाहरूले साना क्लासको निम्ति फारम भरिदिने डिजाइन पो सोच्ने हो कि त, वा त्यही फारमलाई हामीले तपाईँले भने फारम त गऱ्यौँ त त्यसका चारवटा कुराकानी मात्रै हामीले राख्यौँ, त्यसलाई पो ध्यान दिने हो कि त? त्यसो भए त्यो किसिमको ढङ्गबाट चाहिँ हामी जान सक्यौँ भने मलाई लाग्छ त्यसले अर्को पाटो ल्याउँदो रहेछ। त्यति गर्ने बित्तिकै हामीसँग त्यो बुद्धि छ, हामी गर्न सक्छौँ। त्यसो भए मलाई टुङ्ग्यो भने ए त्यसपछि मैले चाहिँ नि अहिले तत्काललाई यति मात्रै भने, पछि छलफलको क्रममा चाहिँ नि म यहाँहरूसँग गरौँला।
फेरि पनि तपाईँहरूकोमा अनुहार देखाउन आएँ। मलाई लाग्छ दुईजना मान्छेले मलाई चाहिँ नि असाध्यै ठुलो तागत दिइसक्नुभयो। एउटा बिना मल्ल, जसले गरेर देखाउनुभयो, तपाईँकै ठाउँमा हुनुहुन्छ, त्यो तागत तपाईँहरूसँगै छ। अर्को शिक्षक सङ्घ सङ्गठनहरूबाट चाहिँ हेर्ने मोहन गेवाली सरले अर्को कुराकानी भन्नुभयो, जहाँ मैले केही बोल्नु पर्दैन। त्यसरी मलाई लाग्छ मैले बोल्ने धेरै कुराहरू हुँदैन। म खालि प्राविधिक हिसाबले कसरी सम्भव छ त, कति असम्भवहरू तपाईँलाई सजिलो होला, सम्भव कसरी बनाउन सकिएला भन्ने किसिमको कुरो मात्रै यहाँहरूसँग चाहिँ भन्न चाहन्छु। जस्तो उदाहरणको लागि चाहिँ राजनीतिक दलहरूले भनेको कुराकानीलाई हामी कसरी मिलाउन सक्छौँ भन्ने किसिमको एउटा चिन्तन चाहिँ ल्याउन खोज्या हो। त्यो भनेर मैले यहाँहरूलाई के भन्न खोजेँ भने राजनीतिक दलसँग एउटा एउटा तागत रहेछ, शब्द भन्न सक्ने तागत रहेछ, तर शब्दलाई कार्यान्वयन गर्ने तागत हामी शिक्षकसँग छ, हामी व्यवस्थापकसँग छ। उहाँहरूले भन्नुभएको शिक्षालाई बुर्जुवाकरणबाट मुक्त गर्ने कति राम्रो कुराकानी छ, नाइ भन्नुपर्ने केही छैन, लडाइँ लड्नुपर्ने। त्यसो भए गैर बुर्जुवाकरण गर्नलाई के गर्नुपर्छ भन्ने चिन्तन चाहिँ होला। त्यो गर्ने के हो भनेर भन्नुभन्दा ए बुर्जुवा भनेको पढेको मान्छेले काम नगर्ने हो, अराएर खाने मात्रै, बोलेर खाने मात्रै, गरेर खाने के गरी बनाउने भन्ने त त्यो केटाकेटीलाई चाहिँ, केटाकेटी त हामीसँग छ। ल केटाकेटीहरू तपाईँहरू के गर्न सक्नुहुन्छ भनेर भनेर जिस्काउँ, त्यो केटाकेटीहरूले गर्ने बित्तिकै खुरुक्क ए यो पनि गर्न सक्नुहुन्छ, त्यो गरेकोबाट के पढ्न सक्नुहुन्छ अब? किनभने तपाईँले घाँस काट्नु भएको छ भनेदेखि घाँस काट्दा काट्दै तपाईँले के के सिक्नुभयो, वनस्पति शास्त्रका कुराकानी भन्नुहोला, प्राणी शास्त्रका कुराकानी भन्नुहोला, मानव शास्त्रका कुराकानी गर्न सक्नुहोला, जोडौँ न, त्यति गर्न सक्ने तागत हामीसँग छ। अब त्यसपछि गएर बुर्जुवाकरण भयो भनेर कुन चाहिँ राजनीतिज्ञले भन्न आँट गर्ला, एउटा काम सल्टाउँछ। दोस्रो मैले यहाँहरूसँग चाहिँ के भने भनेदेखि जनवादी बनाउने, कुनै पनि पाठलाई जनवादी बनाउन सकिन्छ। Let ABC be a triangle भनेर किन भन्नु परेको छ, घरमा तिन कुनै चिज के के छन् भनेर भन्ने बित्तिकै त जनवादी त भइहाल्यो। त्यो घरमा भएका तिन कुनै चिजहरूको लिस्ट बनाऊ भनेर भनेपछि त व्यवहारिक त भइहाल्यो। त्यस्तै तिन कुना भएकोलाई चाहिँ ट्रायङ्गल भन्छन् भन्नुहोस्, कुरो ठ्याक्कै मिलिगयो। अब लडाइँ लड्नुपर्ने केही पनि रहेन। त्यसो भनेपछि तपाईँ हामीसँग अर्को तागत पनि रहेछ, जनवादी बनाउनु सक्ने पनि तागत रहेछ भाइ। हामी फेरि वैज्ञानिक बनाउनु पर्यो, ल त्यो शिक्षालाई वैज्ञानिक बनाउनु भयो, असाध्यै ठिक हो। तपाईँ यसो विचार गर्नुहोस्, नुन र तेल हाल्नुहोस् र बेसार हाल्नुहोस् र एकछिन फिट्नुहोस्, नुनको रङ कस्तो हुन्छ? सेतो। तेलको रङ कस्तो हुन्छ? अर्कै ढङ्गको। त्यसपछि बेसारको रङ कस्तो हुन्छ? अर्कै ढङ्गको छ। फिटेर हेर्नुहोस् रातो हुन्छ, किन भएको भनेर भन्नुहोस्, वैज्ञानिक भइगयो। त्यो तिनटाको सूत्रहरू के हो? नुनमा के छ, बेसारमा के छ, तेलमा के छ, तिनटा जोड्नुहोस्, तिनटाको ल्याउनुहोस्, रासायनिक शास्त्र बारेमा ज्ञाता भइहाल्यो मान्छे, वैज्ञानिक पनि बनिहाल्यो मान्छे। वैज्ञानिक बनाउनु पनि गाह्रो त रहेनछ भाइ। त्यसैले तपाईँ हाम्रो पाठलाई त्यो वैज्ञानिक बनाउने, जनवादी बनाउने, व्यवहारिक बनाउने भनेको केही गाह्रो काम होइन।
समाजवादी बनाउने अर्को ढङ्गले सोचौँ। ए हाम्रो स्कुलको केटाकेटीहरूले यो समुदायमा बस्या छन्, त्यो समुदायमा के गर्ने, जस्तो जातपातको कुराकानी होला, स्कुलमा चाहिँ छुवाछुतको कुरो होला वा गाउँमा छुवाछुतको कुराकानी होला, त्यसलाई के गर्न सकिएला त? साँच्चै मान्छे जन्मेर जन्मेर अपराध गरे हो त? मैले वर्षमान पुनसँग भन्ने गरेको थिएँ, मेरो नाक मैले बनायो मान्छु, मैले त बनायो नि त, म पहाडे भएको मैले बनायो त मान्छु, त्यो त होइन त। त्यसो भए के मलाई त्यो नाकको आधारमा ठाउँको आधारमा बाँडिदिया त किन हो? त्यो अपराध तपाईँले गर्नुभयो। त्यस्तै छुवाछुतको कुराकानी चाहिँ नि त हामीले परम्परादेखि गरेर चाहिँ बदमासी गऱ्यौँ, त्यो त हामीले गरे बदमासी हो नि। त्यसो भए सल्टाउँ त के गर्न सकिन्छ भन्ने बित्तिकै त अब हाम्रो केटाकेटीहरू जम्मै सामाजिक समाजसँग गरेर टाँसिन्छ, त्यहीँबाट सिक्छ होला। के गरी सिक्ने भन्ने किसिमको कुराकानी उसले सिक्छ, उसले ल्याएको कुरा कक्षा कोठामा ल्याइदिने। त्यति भइसकेपछि पाठ्यक्रम पाठ्यपुस्तक पनि अपडेट हुन्छ। अघि मोहन सरले जसरी भन्नुभयो त्यो कुराकानी हुन्छ। अघि बिना म्यामले कसरी भन्नुभयो होइन, किताबै मात्रै बाहिर कुराकानी ल्याएर जोडिदिएपछि त कति मजा हुन्छ नि, हो नि त। त्यस्तो किसिमको तागत पनि हामीसँगै छ। त्यसो भए हुनाले मैले यहाँहरूसँग के भन्न खोजेँ भने यो तागत हामीसँग छ, हामी गर्न सक्छौँ भनेर भने मैले। अर्को कुराकानी अघि साथीहरूले चाहिँ भाषाको ल्याबको कुराकानी गर्नुभयो। मैले भाषाको ल्याब पनि त्यत्रो ठुलो देखिरहन्न, किनभने भाषा कसरी बोल्दो रहेछ। अघि एकजना सरले बोलिरहनु भएको थियो, राजेन्द्र सर यहीँ हुनुहुन्छ, राजेन्द्र दाहाल, उहाँसँग म यसो छलफल गर्दै थिएँ। त्यो विद्यार्थी जब चाहिँ नि यो भाषाको कुराकानी ल्याउँछ, ए उहाँले भनेकोमा ए खाम भाषाको पो असर रहेछ कि त, त्यसो भए खाम भाषाबाट बोल्ने केटाकेटीलाई कहाँनिर मैले के सहयोग गरिदिएँ भने त्यसले चाहिँ नि नेपाली भाषामा खुर्र बोल्न जान्दछ। गुरुङको केटाकेटी रहेछ, गुरुङ भाषामा बोल्यो, त्यसले नेपालीमा कसरी, जस्तो जिसिया साहबले अघि भन्नुभयो म त गुरुङको छोरो, नेपाली राम्रोसँग आउँदैन, मेरो त यस्तो ढङ्ग हो, उहाँले भनेको कुराकानीमा कहाँनिर लगेर टक्क जोड्न सकिन्छ। त्यति कुराकानी गर्ने बित्तिकै भाषाको प्रयोगशाला पनि हामीसँग रहेछ। त्यसैले त्यो व्यवस्थापकीय क्षमता चाहिँ हामीसँग भयो भनेदेखि चाहिँ हुँदो रहेछ। व्यवस्थापकीय क्षमता भने ठुला कुराकानी होइनन्, साह्रै साना कुराकानी हो। साह्रै साना कुराकानी किन भने भनेर भन्दाखेरि एउटा गरिबको घरमा हेर्नुहोस्, त्यसले व्यवस्थापन गरेको तरिकालाई हेर्नुहोस्, अलिकति दाउरा छ, त्यो दाउरा कतातिर टक्क ल्याएर मिलाउँछ, अलिकति एउटा गुन्द्री छ, त्यसले कहाँ लगेर राख्छ। त्यसो भएदेखि त तपाईँले त थाहा पाइहाल्नु नि, गरिबबाट व्यवस्थापन स्कुलमा कहाँ लगेर जोड्ने। एउटा होटलमा पुग्नुभयो, यो होटलको व्यवस्थापन वा यो हाम्रो ठाउँको व्यवस्थापन, यहाँबाट म स्कुलमा के जोड्ने। त्यस्तै गरेर चाहिँ महिलाले गरेको व्यवस्थापन, महिलाहरूले कसरी व्यवस्थापन गरेका छन्, एउटा आफ्नो बच्चालाई अहिले यहीँ बहिनी बच्चा लिएर आइरहनु भएको छ, उहाँ कसरी गर्नुहुँदो रहेछ, एकजना बहिनीले खुरखुर लाएर चाहिँ पढाइरहनु भएको थियो बच्चालाई चाहिँ कसरी बोकेर चाहिँ गर्नुभएको छ, व्यवस्थापनको सिपहरू हेर्नुहोस् न। त्यस्ता किसिमका कुरा हामी प्रधानाध्यापक भइसकेपछि कसरी गर्न सक्छौँ? त्यति कुराकानी गर्ने बित्तिकै हामी चाहिँ त्यो पनि काम गर्न सक्ने रहेछौँ भनेर भन्ने मैले चाहिँ देख्छु। विद्यालय शान्ति क्षेत्र अर्को पाटो रहेछ। यो विद्यालय शान्ति क्षेत्रमा 15वटा राजनीतिक दलले सही गरेका छन्। एकदम तातो पार्टी भने माओवादी, चिसो पार्टी भनेर भने चाहिँ अरू पार्टीहरू होलान्। तातो र चिसो सबै पार्टीले सही गरेका छन्। त्यो सही गरेको कुराकानी भएपछि ए हाम्रा अब सबै राजनीतिक दलले सही गरेछन्, हामी पनि तिनकै भातृ सङ्गठन हौँ, भातृ भगिनी सङ्गठन हौँ भनेदेखि पनि मान्नु पर्यो। होइन भने पनि हामीले के सोच्नु पर्यो भने ए अब त यो सम्भव रहेछ, कसरी शान्त बनाउने सजिलो तरिका छ। हामीले मान्छेहरूलाई के भन्यौँ भने ए तिमीहरूले पढेनौ, यो बेकारको भयो भन्नेको साटो अब के भने के गर्न गरेदेखि यो चाहिँ कारको बन्न सक्ला, त्यही कुरा हो। बेकार भयो माने के गर्यो भने काम लाग्ने खालको बनाउन सकिएला। त्यति गर्ने बित्तिकै व्यवस्थापकीय सिप अर्को आउँदो रहेछ। त्यो सिप के हो भने भएकोलाई अर्को ढङ्गले परिवर्तन गर्ने। मलाई चाहिँ यसरी परिवर्तन गर्ने किसिमको डिजाइन बनाउन सक्यौँ भने त्यसले हामीलाई चाहिँ अर्को बाटो दिन्छ। त्यस्तै अर्को पढ्ने कुराकानीमा अर्को मैले यहाँहरूसँग भने केटाकेटीहरूसँग चाहिँ जहिले पनि अचम्मको तागत रहेछ। अघि मोहन सरले साह्रै राम्रोसँग भन्नुभयो, हामीभन्दा बच्चा जान्ने भइसक्यो, जान्ने भइसक्यो भनेर भन्ने भइसकेपछि त्यो बच्चाले के जाने रहेछ भनेर भन्ने कुराकानी सोध्ने बित्तिकै हामी थाहा हुने रहेछ, सजिलो रहेछ। तिमीले के गर्यौ बिहानभरि भने रेडियो सुनेर बस्यो के गर्नु नि? त्यसो भए रेडियोमा के भन्यो त ल भन त। रेडियोमा भनेको कुराकानीसँग चाहिँ अब लगेर पाठमा कतैतिर जोड्नु हो भने तपाईँले किताब पल्टाएर पढाउनु पनि परेन, रेडियोबाट कुरा ल्याउनुहुन्छ, पाठमा लगेर जोडिदिनुहुन्छ। त्यस्तै टेलिभिजन हेरेको होला, घाँस काटेको होला, दाउरा खोजेको होला, भाँडा माझेको होला, जे होला त्यो कुराकानीसँग लगेर चाहिँ जोड्ने किसिमको कुराकानी कति सजिलो रहेछ। भाँडा माझ्ने केटाकेटीलाई घर्षण पढाउनलाई के गाह्रो, भैँसी दुहुने केटाकेटीलाई त्यो गुरुत्वाकर्षण पढाउनलाई के को गाह्रो भयो, भने के गाह्रो हुन्छ भने नि त्यति किसिमको कुराकानी गर्नलाई त हाम्रो टाउकोमा अघि मोहन सरले भन्नुभएको जस्तो अलिकति परिवर्तन गरिदियो भने त्यो सम्भव छ, सजिलै छ भनेर भन्ने मैले यहाँहरूसँग चाहिँ भन्न चाहेँ। त्यसपछि अब यो अधिकार अर्को पाटो हुँदो रहेछ। बाल अधिकारका धेरै कुराकानी गर्नुभयो, बाल अधिकारले अप्ठ्यारो हुन त टेकनारायण सरले अर्को पाटो ल्याइदिनु भयो, अब त पाइँदैन। अधिकार त साह्रै ठिक कुराकानी गर्नुभयो। हामी शिक्षकले पनि अधिकार उठायौँ, हामी कर्मचारीले अधिकारका कुरा उठायौँ, राजनीतिक दलले उठायौँ, अभिभावकले उठायौँ, अरूहरूले उठायौँ, बालबच्चाहरूले पनि उठायौँ। अब त्यसो भए त्यो अधिकारलाई कार्यान्वयन के गरी गर्ने त, के गर्ने? ल बाल अधिकारलाई हामीले के गर्न सक्छौँ त्यति भन्ने बित्तिकै के गर्न सक्छौँ भनेपछि बुद्धि फेरि उनीहरूले दिन्छ, किनभने त्यो बच्चाहरूसँग अचम्मको तागत छ। ल हामीलाई चाहिँ नि सजिलै पढ्ने वातावरण चाहियो, त्यसको निम्ति हामी के गर्न सक्छौँ? ल केटाकेटी हो, तिमीहरू के गर्न सक्छौ ल भन त भन्ने बित्तिकै केटाकेटीहरूले पनि बाटो ल्याउँदो रहेछ। म कति ठाउँमा याद गर्ने गर्छु, त्यो केटाकेटीहरूले खुरुक्क बाटोहरू लिएर आउँछन्। सिन्धुपाल्चोककै घटना भनौँ, कति ठाउँमा चाहिँ त्यो केटाकेटीहरूले पैसा उठाउँदै उठाउँदै जाँदा रहेछन्। त्यो एउटा तरिका रहेछ उनीहरूको, उनीहरूले ल्याउने किसिमको ढङ्गरङ्ग चाहिँ हुँदो रहेछ। मधेसमै तपाईँले हेर्नुभयो भने मधेसका केही ठाउँमा सिराहामा मैले हेरेको थिएँ, त्यहाँ चाहिँ केटाकेटीहरूलाई उपयोग गरेर अनेक किसिमका उपायहरू चाहिँ गरिरहेको हुँदो रहेछ। त्यो केटाकेटीहरूले बुद्धि ल्याउँदो रहेछ। अधिकार मात्रै भयो भनेर पिर मान्नुपर्ने रहेछ, त्यसलाई कसरी कार्यान्वयन गर्ने यति प्रश्न गर्न सक्यौँ भने त्यसले मलाई लाग्छ अर्को पाटो ल्याउँदो रहेछ। दरबन्दीको कुरोकानी ल्याउनु हो, त्योसँग फेरि हाम्रो अर्को बुद्धि रहेछ परम्परागत। दरबन्दी कक्षा पछि शिक्षक, सरले त एकजनालाई भन्नुभयो कक्षै पछि शिक्षक कसरी सक्दैन, त्यो नचाहिने कुराकानी नभन्नु होला हो, किनभने विद्यार्थीको सङ्ख्या घट्दै गयो। अब चाहिँ कक्षै पछि शिक्षक दिन सक्ने तागत सरकारसँग छैन, पैसा त्यही हो, हामी त्यही हो। त्यसो भए उनीहरूलाई अब के गर्ने भन्दाखेरि ए धेरैवटा बच्चा, थोरै बच्चा भयो भने चार पाँचवटा क्लासहरूलाई एक ठाउँमा मिलाएर राखेर कसरी पढाउने भन्ने बुद्धि हामीसँग चाहिने भयो। बिहान गएको एउटा त्यो गुरुङ महिला बहिनीहरूको एउटा छलफल थियो, त्यो छलफलमा चाहिँ गएर कुराकानी गर्दाखेरि चाहिँ थरी थरीका मान्छे आउँछन् साक्षरता कक्षामा, के गरी पढाउनुहुन्छ बहिनी भनेर भनेको, के गरी पढ्नुहुन्छ भनेर भने ग्रुप बन्छौँ नि। ल हेर्नुहोस् कति राम्रो बुद्धि रहेछ उहाँहरूसँग। हामीले त्यही बुद्धि जान्ने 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 एउटा समूह, नजान्ने नजान्ने अर्को समूह, अथवा तिनीहरूलाई चाहिँ मिलाइदिने अर्को किसिमको डिजाइन, त्यति गऱ्यौँ भनेर भन्दै त हामीसँगै बुद्धि छ नि, के त्यो कोकोहोलो मचाउनु पर्यो। प्रत्येक क्लासमा शिक्षक दिन सक्ने तागत सरकारसँग छैन, तपाईँले ल्याउन सक्ने तपाईँसँग तागत छैन, कसैले दिएर पुग्दैन। अब के गर्नुहुन्छ त? अब त्यसो भनेपछि हामीसँग एउटा उपाय व्यवस्थापकीय उपाय होला जो शिक्षा मन्त्रालयले गर्ला, जिल्ला शिक्षा अधिकारीज्यूले गर्नुहोला, सचिवज्यूहरूले गर्नुहोला। उहाँहरूले गर्ने भने एउटा गाविसमा भएको शिक्षकलाई त्यहाँबाट कता सार्ने, एउटा ठाउँमा नभएकोलाई अर्को ठाउँमा कसरी सार्ने, वा विद्यालयलाई मर्ज गर्ने वा के गर्ने, उहाँहरूले ल्याउनु होला। तर हामीले कक्षा कोठामा बच्चाहरूलाई अप्ठ्यारो नपर्ने किसिमको ढङ्ग चाहिँ हामी गर्न सक्छौँ। मलाई लाग्छ त्यसरी हामीले चाहिँ गर्न सक्छौँ भनेर भन्ने मैले चाहिँ देख्छु। अर्को यो अङ्ग्रेजीमा पढाउने अर्को किसिमको कुरोकानी ल्याउनु भयो। म भीम सापकोटा सर जो बित्नुभयो उहाँको ललितपुरको एउटा स्कुलको कुरोकानी भन्छु। अङ्ग्रेजीमा पढाउने भनेर भन्छु, उहाँले कति सजिलै एउटा राम्रो बुद्धि ल्याउनु भयो। बेलुका राति साथीहरूलाई भन्नुभयो, साथीहरूलाई के भन्नु भने अङ्ग्रेजी पढाउनु पर्ने भयो, अब गाह्रो भयो, नपढाइकन सुख भएन, के गर्ने हो त भनेर भनेको, कि जागिर छोड्नु पर्यो कि जागिर खानु पर्यो, खाने भए पढ्नु पर्यो, छोड्ने भए हिँड्नु पर्यो, मेरो उपाय यति हो। कति राम्रो सजिलै भन्नुभएछ। अनि साथीहरूलाई छटपट्टि अब के गर्ने त, त्यसो भए अङ्ग्रेजी त सिक्नु पऱ्यो, के सिक्ने भने त म क्यासेट दिन्छु, म रेडियोको फलानु रेडियोबाट यो कार्यक्रम आउँछ भनेर भन्छु, तपाईँहरूले हेर्नु पऱ्यो, सुन्नु पऱ्यो, गर्ने हो भनेर भनेपछि नगरेर सुख, अब कि जागिर छोड्नु पऱ्यो कि गर्नु पऱ्यो भन्दा त उहाँले त फटाफट गरिसक्नुभएछ। एकै वर्षमा उहाँले चाहिँ कार्यान्वयन गरेर देखाउनु भयो। हाम्रै शिक्षकले गरे हो। धनञ्जय शर्मालाई कुराकानी सोच्नुहोस्, जसको बारेमा अघि कुराकानी भयो, धनञ्जय शर्मा आउनु सक्नु भएन, काठमाडौँको बाफलमा उ गर्नुहुन्छ, गरिब केटाकेटीहरू पढ्छन्, भाँडा माझ्ने केटाकेटीहरू, अर्काको घरमा बस्ने केटाकेटीहरू पढ्छन्। कति सजिलै शिक्षक छैनन्, 15-20 जना शिक्षक हुँदैन अरे, के गर्नुहुन्छ भनेर भने विद्यार्थीलाई काम लगाइदिन्छु। विद्यार्थीलाई काम लगाइदियो भनेदेखि त दुई तिनवटा प्रश्न छोडिदिनु हुँदो रहेछ, त विद्यार्थीले खुरुखुरु गर्छन्, काम गर्दो रहेछ, त्यो प्रश्नको उत्तर पछि आएर हेर्ने बित्तिकै बस मजासँग गरिहाल्दो रहेछ। त्यो क्रियाशील बनाइदियो भने केटाकेटीहरूसँग त्यो गजबको तागत रहेछ। त्यति गर्नलाई हामी चाहिँ नि हाम्रो व्यवस्थापकीय ढङ्ग चाहिँ हामी त्यसमा लाउन सक्छौँ भनेर भन्ने मैले चाहिँ देख्छु। कम्प्युटर अर्को पाटो हुँदो रहेछ, यहीँ पनि कम्प्युटरको कुरोकानी देख्यौँ। हाम्रै शिक्षक लक्ष्मण शर्मा हुनुहुन्छ, धादिङमा पढाउनुहुन्छ, शिक्षक सङ्गठनको महासचिव हुनुहुन्छ अहिले। त्यत्रो किसिमको मान्छे उहाँले चाहिँ के भन्नुहुन्छ, ए मेरा केटाकेटीहरू कम्प्युटर नसक्दो हुँदै हुँदैन, अब के गरी गर्ने? उहाँले एउटा सजिलो बुद्धि ल्याउनु भएछ। होइन हो, यो स्कुलबाट पास गरेका को को मान्छे छन् ल यति वर्ष तिमीहरू कहाँ कहाँ छन् अनि तिनीहरू यहाँ यहाँ छन्, मलाई कम्प्युटर चाहियो के गर्छौ भनेर भन्यो भने अब बिस्तारै गर्दा मलाई त कम्प्युटरै कम्प्युटर भरि हुने भयो भनेर सोध्दै हुनुहुन्छ। कति सानो, यसो हेर्दाखेरि कति सानो जस्तो लाग्छ, तर कति राम्रो बुद्धि। हाम्रा स्कुलबाट पास गरेका कति विद्यार्थीहरू होलान्, ती विद्यार्थीहरूलाई ल तिमीहरू के गर्न सक्छौ, 10 जना मिलेर एउटा कम्प्युटर किनिदियो वा 15 जना मिलेर वा एकजनाले 3-4 कार्ड किनिदियो, के तरिकाहरू गर्न सक्ने त्यो किसिमको उपाय हामीसँग रहेछ। त्यस्ता खालका उपाय हाम्रै शिक्षकहरूले गरेका रहेछन्। भाषाको कुराकानी गर्नुहोस्, भाषामा चाहिँ म अर्को ढङ्गले पनि हेरिरहेको थिएँ, नेपालगञ्जमा गएर चाहिँ हेरेँ, मुस्लिम साथीहरू, मुस्लिम बच्चाहरूलाई चाहिँ त्यो उनीहरूले अवधि पनि सिक्नुपर्ने, नेपाली पनि सिक्नुपर्ने, अङ्ग्रेजी पनि जान्नुपर्ने, उर्दू पनि जान्नुपर्ने, तीन चारवटा भाषा कसरी मिलाउने भनेर भन्ने चाहिँ समस्या थियो। त्यो समस्या कसरी गर्ने भनेर भनेको सजिलै भयो। जस्तो नेताहरूले चाहिँ मातृभाषामा शिक्षा हुनुपर्छ, बकबक गर्ने गर्छन्, म बकबक भन्ने गर्छु, किनभने हामीले गर्न जान्दैनौँ, उनले बकबक गरिरहेका छन्। अब हामी कसरी गर्ने भनेर भन्ने किसिमको गर्ने बित्तिकै हाम्रो साथीहरूले ल्याइदिँदो रहेछ बुद्धि। बुद्धि कसरी ल्याइदियो भने ए यो त अलिफ हो, अलिफ भने ठाडो धर्को, एक धर्को जस्तो, अङ्ग्रेजीको एक जस्तो। त्यो अलिफ भनेर भने तिनवटा अलिफ यस्तो मिलाइदिएपछि त्यो त के हुँदो रहेछ भने दुईवटा अलिफलाई आधा ए हुँदो रहेछ, यसो गरिदिएपछि ए बन्दो रहेछ। ए तिनवटा अलिफलाई मिलाइदियो भने ए बन्दो रहेछ, अलिफ पनि सिक्यो ए पनि सिक्यो, दुइटै त एकैचोटि हुँदो रहेछ। त्यो बुद्धि हाम्रै साथीहरूले ल्यायो, मौलवी साहबहरूले, दारीवालाहरूले मजासँग ल्याइदिनु भयो। त्यो किसिमको तागत हामीसँगै छ। त्यसैले मैले यहाँहरूलाई भाषाको कुराकानी भने, राजनीतिक दलको कुराकानी भने, राजनीतिक दलहरूलाई चाहिँ मात्रै गाली गरेर वा राजनीतिक दलले बिगार्यो मात्रै नभनौँ, किनभने ऊर्जा त्यही हो। त्यो ऊर्जालाई तपाईँ मान्छे मार्नलाई प्रयोग गर्ने हो कि त्यो ऊर्जालाई चाहिँ तपाईँ मान्छे बचाउन प्रयोग गर्ने हो कि यो लाइट हेर्नलाई गर्ने हो कि वा भाषण सुन्नलाई गर्ने हो, त्यो तपाईँ हाम्रो काम रहेछ। त्यति व्यवस्थापन गर्न जान्यो भने त नेताहरूले के नोक्सान गर्छन्, गर्दैन। त्यसैले उनीहरूले गर्ने किसिमको कुराकानीमा पनि मैले यहाँहरूसँग चाहिँ नि त्यसरी भने। आफूलाई अपडेट गर्ने कसरी अर्को किसिमको कुराकानी म यहाँहरूलाई चाहिँ भन्छु। हामी शिक्षकहरूले तालिम धेरै लियौँ, म त कतिजना साथीहरूलाई भन्ने गर्छु तालिम खायौँ पचायौँ छोडिदियौँ। हाम्रो चाहिँ त्यो तागत के भयो भने त्यो तालिम म कक्षा कोठामा कसो गर्न सक्छु भन्ने किसिमको चिन्तन चाहिँ हालिदियो भने हुँदो रहेछ। म दैलेखको उदाहरण भनौँ, शिक्षक साथीहरूले तालिम लिएर आइसकेपछि त्यहाँ दैलेखमा एउटा मन्दिर रहेछ, त्यो देवल भन्ने रहेछ त्यहाँ। त्यो देवलको नजिकै भएको स्कुलको साथीहरूले त्यहाँ सामग्री खोजिरहेछ पढाउनलाई। मैले भने यो देवल कहिलेको भने खोइ त्यो त थाहा छैन, के के आकारहरू छन् यहाँ ज्यामितिका हेर्नुहोस् त भनेर भने त जम्मै आकार आकार रहेछ, गोलोदेखि लिएर आधादेखि लिएर भए जम्मै रहेछ। त्यसो भए यही मन्दिरमा लानुहोस्, त्यहीँ राखिदिनुहोस् केटाकेटीलाई, जम्मै तपाईँको ज्योमेट्री जति पढिसक्छ भनेर भने ए त्यो त सोच्दै सोचेन। हाम्रो शिक्षक साथीहरूलाई त्यति भनिदिने किसिमको कुराकानी रहेछ, त्यहीँ साथीहरूले गर्न थाल्नुभयो। अब उहाँहरूले के भन्नुहुन्छ भने ए सामग्री नै नभए पनि पढाउनु त जानिँदो रहेछ भाइ, देवलमा लगिदियो भने पनि सामग्री त्यहीँ, यसो घरमा कुराकानी गऱ्यो भने पनि सामग्री त्यहीँ, मान्छेहरूलाई भन्नु लाग्यो, अभिभावकहरूलाई भन्नु लाग्यो तिनीहरूले त्यहीँ ल्याउने, त्यो किसिमको ढङ्ग रङ्ग चाहिँ रहेछ। त्यसो भयो भनेदेखि चाहिँ मलाई लाग्छ हाम्रो साथीहरूले त्यो किसिमको तागत गरेका छन्। म यहाँहरूलाई चाहिँ त्यति मात्रै भने। त्यसपछि अर्को पाटो मैले यहाँहरूलाई यो बन्द हडतालको अर्को पाटो चाहिँ यहाँहरूलाई चाहिँ भन्न खोजेँ। बन्द हडताल अचम्मको भएछ। म यो विद्यालय शान्ति क्षेत्रको एउटा अध्ययन गर्ने सिलसिलामा भर्खरै मात्रै बारा, त्यसपछि गएर धनुषा अनि मोरङ, सिराहा र के अरे उसमा उदयपुर पुगेँ। यो चार पाँचवटा ठाउँबाट गएर हेर्दाखेरि त कस्तो देखिँदो रहेछ भनेदेखि राजनीतिक दलले त्यो हडताल गर्ने कुराकानी घट्दै गएको छ, शिक्षक सङ्घ सङ्गठनहरूले गर्ने चाहिँ बढ्दै गएको छ। त्यो अर्को रहेछ, कहिले स्थानीय भएर आउँदो रहेछ, कहिले राहत शिक्षकहरूको आन्दोलन भन्ने हुँदो रहेछ, कहिले आहत शिक्षकहरूको, कहिले कुन शिक्षकहरूको, अनेक अनेक किसिमको भएर चाहिँ आएछ। आखिर केटाकेटीहरूको निम्ति त के भयो भने मरे पनि बाघले खाए पनि किलो रित्तै भन्छन् नि, त्यस्तै किसिमको अवस्था भएछ। त्यस्तो स्थितिमा अब हामी गर्ने के? मोहन सरले अहिले बाटो ल्याइदिनु भयो, होइन अब त हामी कक्षा कोठामा जान पर्यो। त्यो मोहन सरले मात्रै होइन, शिक्षक सङ्घ सङ्गठनका साथीहरू हुनुहुन्छ, गणतान्त्रिक मञ्चका साथीहरू हुनुहुन्छ, गणतान्त्रिक शिक्षक सङ्गठनका, यो त साथीहरूले बारम्बार भनिरहनु भएको छ, होइन हामीले शिक्षकलाई सारा समस्या छ बुझ्यौँ, तर त्यो समस्या हुँदाहुँदै पनि बच्चाहरूको मोलमा, अघि टेकनारायण सरले भन्नुभएको जस्तो बच्चाहरूको मोलमा चाहिँ हामीले केही गर्नु हुँदैन भनेर भन्ने किसिमको मैले यहाँहरूसँग भने। त्यसले आफूलाई अपडेट गर्ने तरिकाहरू साधारण छन्, असाध्यै साधारण, किनभने हामी चाहिँ नि त्यो अपडेट गर्न सक्ने र पाउने ठाउँमा बसेका मान्छे हौँ। एउटा सानो ढङ्गले हेर्नुहोस्, हाम्रो केटाकेटीहरूले कसरी अक्षरहरू लेख्दो रहेछ, एउटा अङ्क कसरी लेख्दो रहेछ। 5 लेख्नु पर्यो भने पहिले यता धर्को तान्दो रहेछ, यता तान्दैन यता गर्दो रहेछ, कता गर्दो रहेछ अङ्ग्रेजीमा, नेपालीमा के गर्दो रहेछ, यति मात्रै हेरिदिनु भयो भने तपाईँले त सिकिसक्नुहुन्छ। आहा, 5वटा 7वटा तरिकाहरू रहेछ हाम्रो बच्चाहरूको सिक्ने। यति मात्रै गऱ्यो भने त हामी गतिला अनुसन्धानकर्ता हुन्छौँ। मैले अनुसन्धान गर्नु पर्दैन, हामी शिक्षक गतिला अनुसन्धानकर्ता हौँ। हाम्रा केटाकेटीहरूसँग असाध्यै राम्रो अनुसन्धानको कुराकानी छ, हाम्रा केटाकेटीले त्यो बात ल्याउँछन्, उनीहरूले चाहिँ बुझेका छन्। मलाई लाग्छ यसरी गर्न जान्यौँ भने हामी चाहिँ नि गतिला व्यक्ति बन्छौँ भनेर भन्ने मलाई लाग्छ। र शिक्षक र गुरुमा म फेरि चाहिँ हाम्रो मोहन सरले भन्नुभएको जस्तो यो गुरु बन्नलाई अझै सजिलो हुँदो रहेछ, किनभने मैले जाने जे हो त्यो ठ्याक्कै भनिदिएपछि ब्रह्म ठ्याक्कै भेटिन्छ। गुरुलाई सजिलो छ, शिक्षक हुनलाई गाह्रो रहेछ, किनभने केटाकेटीको गतिसँग हामी दौड्नु पर्दो रहेछ। त्यसैले त्यो केटाकेटीको गतिसँग दौड्न निम्ति चाहिँ केटाकेटीलाई बुझ्नुपर्छ। मलाई लाग्छ यो बुझ्न सक्यौँ भने यसले चाहिँ बाटो दिन्छ। हरिजीले मलाई कार्ड देखाइसक्नुभयो, त्यसैले म यहाँ यो बेलामा यति नै भन्न भने धन्यवाद, नमस्कार। फेरि तेस्रो पटक तपाईँहरूसँग छलफल गर्दैछु। वास्तवमा मलाई किन यसरी धेरै समय दिनुभएको छ मलाई थाहा छैन। मैले चाहिँ नि के कुरा गर्न खोजेँ भन्दाखेरि नि यो जुन रूपान्तरण गर्ने र रूपान्तरित हुने तरिका के हो भनेर भने मैले चाहिँ नि कसरी हेरेँ भने भोला सरले भन्नुभएको, घनश्याम सरले भन्नुभएको र सन्तोष बुढा मगरले भन्नुभएको वा गुलाब सरले भन्नुभएको चारवटा कुराकानीलाई जोडेर चाहिँ नि रूपान्तरित हुने कसरी त भन्ने किसिमको एउटा चिन्तन चाहिँ मैले यहाँहरूलाई एउटा तरिका हामीसँग रहेछ। बिना मल्लले भन्नुभएको जुन तरिका हो, ए बिना मल्लले यसरी गर्नुभएछ, म कसरी गर्न सक्छु भनेर भन्यो भने रूपान्तरित हुने रहेछ। एउटा तरिका त्यो हो। दोस्रो तरिका हामीसँग के रहेछ भनेर भन्दाखेरि हामीसँग शिक्षकहरू पनि रहेछौँ, समुदायका मान्छेहरू रहेछौँ। त्यसपछि त्यो शिक्षक समुदायका मान्छेहरू र अरू जान्ने सुन्ने राजनीतिक दलका मान्छेहरू उहाँहरू बस्ने र के बनाउने त, किनभने यस्तो बनाउनु पर्छ होइन, के बनाउने त, म मेरै स्कुललाई के बनाउन सक्छु भन्ने किसिमको चिन्तन गर्यो भनेदेखि दोस्रो हामीसँग सम्भावना रहेछ। तेस्रो के रहेछ भनेदेखि हामी हाम्रो जिल्लाभन्दा बाहिर पनि केही मान्छेहरू रहेछन्। जस्तो बागलुङको नरेन्द्र गुरुङलाई सम्झनुहोस्, हाम्रै शिक्षक हो। सिन्धुपाल्चोकको देउती थापालाई सम्झनुहोस्, हाम्रै शिक्षक हो। बागलुङकै डमरादेवी पन्त के अरे पौडेललाई सम्झनुहोस्, हाम्रै शिक्षक हो। चितवनको हबिबुल्लालाई सम्झनुहोस्, हाम्रै शिक्षक हो। त्यो हाम्रा शिक्षकहरू यति मजा रहेछन्। बागलुङकै एकजना श्री सरलाई भेटेको थिएँ मैले, उहाँको ढङ्ग हेऱ्यो भन्दा त्यो अर्को किसिमको ढङ्ग रहेछ। त्यो राम्रा शिक्षकहरू रहेछन्, त्यसलाई के गर्ने त भनेर भन्दाखेरि हामीले एउटा तरिका गरेका छौँ। तपाईँहरूले यो शिक्षकले चाहेमा गर्न सक्छन् भनेर भने जुन देख्नु भएको छ त्यसमा चाहिँ नि त्यो वेबसाइट पनि छ जसलाई कम्प्युटरसँग एक्सेस होला। त्यो साथीहरूले चाहिँ के गर्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ। र त्यसबाट हामीले गर्न खोजेको के हो भने ए राम्रा गर्नेका साथी हामी जस्ता मान्छेहरू पनि रहेछौँ। हामीले चाहिँ राम्रो गर्ने साथीहरूको जम्मै अब वेबसाइटमा राख्छौँ, पत्रिकामा निकाल्छौँ, बिस्तारै बिस्तारै गइसकेपछि त्यो एउटा अभियान भएर जान्छ। अघि कक्षपति सरले भन्नुभयो यो प्रोजेक्ट हो कि ठ्याप्पै होइन। म जस्ता मान्छेहरू फोकटिया हिँडिरहेको छौँ, शिक्षक सङ्घ सङ्गठनका साथीहरू फोकटिया हिँडिरहनु भएको छ। हामीलाई भात खान दिनुहुन्छ के अरे एलडिओ साहबले, त्यतिकै भरले हिँडिदिरहेको छौँ। त्यसैले यो अभियान हो। बरु यो अभियानमा कसरी गर्न सकिन्छ भन्ने किसिमको चिन्तन ल्यायो भने रूपान्तरित हुने तरिका रहेछ। रूपान्तरित हुने अर्को तरिका पनि असाध्यै सहज रहेछ। मैले हिजो यसरी गरेका थिएँ, त्यतिले पुगेन छ, अब कसो गर्ने भन्ने बित्तिकै रूपान्तरित हुँदो रहेछ। नीतिमा के गर्ने, कार्यक्रममा के गर्ने, शिक्षणमा के गर्ने, मूल्याङ्कनमा के गर्ने भन्ने किसिमको कुराकानी गर्ने बित्तिकै रूपान्तरण हुन सक्ने तागत हामीसँगै रहेछ, हामी शिक्षकसँगै रहेछ। दोस्रो मैले यहाँहरूसँग चाहिँ भन्न खोजेँ के भनेदेखि अनुगमन गर्ने र अनुगमित हुने किसिमको कुराकानी जुन भन्नुभयो, अनुगमन गर्नलाई कोही मान्छे चाहिँदैन, किनभने शिक्षकसँग त्यो तागत छ, त्यसमाथि नै प्रधानाध्यापक हामीसँग त्यो तागत छ, हामीले अरूलाई गएर हेर्ने, त्यो पनि अनुगमन गर्ने भनेर जानु पर्दो रहेछ। मैले साथीहरूसँग बारम्बार भन्ने गरेको छु, म चार खुट्टे होइन, मलाई कसैले पछि लाग्नु पर्दैन। शिक्षा मन्त्रालयले देखाएको लाचारी तपाईँले याद गर्न सक्नुभयो। मसँग जम्मा 2600 मान्छे छन्, 3 लाख शिक्षकलाई म कसरी हेरौँ भनेर भन्नुभयो, उहाँहरूले सक्नुहुन्न। त्यसो भए मैले मलाई कसरी अनुगमित हुने, मेरै शिक्षकलाई के पनि गर्नु पर्दैन। तपाईँले पढाएको राम्रो कुरो मैले के थाहा पाएँ भनेर भन्नु, नराम्रो नहेर्नुहोस्। हामीसँग नराम्रो हेर्ने बानीले बर्बाद गर्यो। नराम्रो नहेरेर राम्रो के हुन सक्ला, मेरो साथीले के गर्यो, अब म के गर्न सक्ला, यति गर्ने बित्तिकै हामी चाहिँ तुरुन्तै रूपान्तरित हुन्छौँ, किनभने त्यो तागत रोल्पासँग छ। परिवर्तन गर्नुपर्छ भन्ने, रूपान्तरित हुनुपर्छ भन्ने किसिमको चिन्तन हामीसँग छ भने हामी अनुगमित हुने किसिमको डिजाइन पनि हामी बनाउन सक्छौँ भनेर भन्ने मैले चाहिँ अर्को कुरो यहाँहरूसँग भने। त्यसपछि विभाजित बालबालिकालाई के गर्ने असाध्यै राम्रो कुराकानी ल्याउनु भएको थियो पूर्णा म्याडमले पनि त्यो कुराकानीलाई चाहिँ लगेर जोड्नुभयो। मैले यहाँहरूलाई चाहिँ उदाहरण दिएँ, हाम्रै यो बहिनीहरूले चाहिँ गरेको अनौपचारिक शिक्षा केन्द्रको शिक्षाको कार्यक्रमकोमा बिहान हाम्रो डाक्टर दिपेन्द्र गुरुङले चाहिँ लग्नु भएको ठाउँमा त्यहाँ बहिनीहरूले चाहिँ के गरे भन्दा समूह बनाएर सिकाउन सके। त्यति कुराको अभियान हामीले चलाइदियौँ भने हामी त्यो विभिन्नतालाई पनि समावेश गर्दा रहेछौँ। भाषाको विभिन्नता भयो भने भाषिक समूह ठिक्क, खाम बोल्ने केटाकेटी एक ठाउँमा, मगर बोल्ने केटाकेटी अर्को ठाउँमा, अर्को ठाउँमा गुरुङ बोल्ने केटाकेटी होला। अरू त्यो किसिमको हिसाबबाट टक्क लगेर चाहिँ राखिदिने बित्तिकै छलफल आफ्नो भाषामा, प्रस्तुति नेपालीमा, त्यति गर्ने बित्तिकै दुईटालाई जोड्न सकिने सम्भावना, अर्को सम्भावना पनि हामीसँग रहेछ।
पेसागत सङ्घ सङ्गठन तपाईहरुले सुनिसक्नुभयो, सबै साथीहरूको एउटै आवाज, कति राम्रो आवाज आएछ, अब तपाईहरुले याद गरिसक्नुभयो। त्यो राम्रो आवाज के हो भने साथी हो अब हामी कक्षा कोठामा जाउँ, कक्षा कोठामा गएनौँ भने होइन, जाने साथीहरू थुप्रै हुनुहुन्छ। जाने साथीलाई हामीले सम्मानित गर्ने भनेको अब नेपालमा मात्रै होइन, हामी विश्वमा पुर्याउने हिसाब हाम्रो डिजाइन छ, होइन सूर्योदय भाइहरू, होइन? हाम्रो डिजाइन चाहिँ के हो भने राम्रो गर्ने शिक्षकको तलपट्टि त्यो क्याप्सन चाहिँ अङ्ग्रेजीमा पनि राख्छौँ र त्यो चाहिँ युट्युबमा पठाउँछौँ, कम्प्युटरमा तपाईँ मजासँग हेर्न सक्नुहुन्छ। नेपालमा मात्रै होइन, कसैले सम्मान नगरोस्, मलाई पनि गरेको छैन, तपाईँहरूलाई पनि गर्नु पर्दैन, हामी हाम्रो सम्मान आफै गर्न सक्छौँ। त्यो किसिमको अभियानमा हामी युट्युबमा राखेर वा चाहिँ हामी चाहिँ पत्र पत्रिकामा हालेर हामी मेचीको शिक्षकलाई महाकाली, महाकालीको शिक्षकलाई मेची, सँगसँगै गएर उत्तरको दक्षिण, दक्षिणको उत्तर हामी यसरी पुर्याउन सक्छौँ र सँगसँगै गएर अङ्ग्रेजीमा तल क्याप्सन हालेर अन्तर्राष्ट्रिय स्तरमा के भइरहेछ भनेर जोड्न चाहन्छौँ, जसले गर्दाखेरि हाम्रो शिक्षक अपमानित हुँदैन, मानित भएर आउँछ, बिस्तारै मान बढेर आउँछ। त्यो किसिमको हिसाबमा चाहिँ आछौँ। अर्को शिक्षक सङ्घ सङ्गठनका साथीहरूसँग हामी बसेर चाहिँ छलफल गरिसक्यौँ, एन्टोको साथीहरूदेखि सबैजना साथीहरूसँग हामी बसेर छलफल गरिसक्यौँ। उहाँहरूले विचार दिइसक्नु भएको छ, 5-6 महिनामा कमसेकम एकत्रित ढङ्गबाट अब एउटा युनियन, त्यसलाई के नाउँ राख्नु पर्ला, कसरी बनाउनु पर्ला, त्यसबारेमा हामी सहमतिको बुँदामा जाउँ भनेर उहाँहरूले चिन्तन ल्याउनु भएको छ। त्यो असाध्यै राम्रो कुराकानी छ, उहाँहरूले त्यसमा लागिरहनु भएको छ। सँगसँगै उहाँहरूले तपाईँहरूलाई के आश्वस्त गराउनु भएको छ भनेदेखि अब चाहिँ नि राजनीतिक दलहरूले केही किसिमको कुराकानी भन्लान् वा हामीले केही भनौँ, त्यो कुराकानी हामी जिम्मा लिन्छौँ। राजनीतिक दलले भनेका चिन्तनलाई कसरी थिग्र्याउने, मिलाउने त्यो हामी गर्छौँ। शिक्षक साथीहरूका समस्याहरू के हुन् ती हामी मिलाउँछौँ। अब तपाईँ साथीहरू कक्षा कोठामा जानुहोस् भनेर शिक्षक साथीहरूले बारम्बार भनिरहनु भएको छ पेसागत सङ्घ सङ्गठनले। त्यसले त्यो अर्को सकारात्मक पाटो चाहिँ नि हामीसँग छ। अर्को पाटो हामीसँग के रहेछ भने रोजगारीको कुराकानी अर्को पाटो रहेछ। जस्तो मकवानपुरमा तपाईँहरूले चाहिँ सुनिसक्नुभयो, मकवानपुरमा चाहिँ के अरे प्रचण्डले के भन्नुभयो भने अब प्रोडक्सन ब्रिगेड बनाउनुपर्छ। कति राम्रो कुराकानी छ। प्रोडक्सन ब्रिगेड बनाउँदा कसैलाई नोक्सान छैन, कसरी बनाउने अब त्यही छलफल गरौँ, कसरी बनाउने, मेरो स्कुलको केटाकेटीहरूलाई प्रोडक्सन ब्रिगेडको रूपमा कसरी लिएर जाने, वा मेरो केटाकेटी ड्रिम मात्रै गर्ने, सपना मात्रै देख्ने, त्यो सपना कस्तो देख्ने भनेर भने भोलि मैले खान पाइनँ भने कसरी खाने, लाउन पाइनँ भने कसरी लाउने, त्यसको निम्ति मेरो चिन्तन के हो, त्यो मेरो चिन्तन के हो भनेर भन्ने किसिमको चिन्तन ल्याउने बित्तिकै हामी चाहिँ उत्पादनमा लिएर जान्छौँ। उत्पादनमा लाने विभिन्न तरिकाहरू छन्। एउटा हामीसँगै छ, त्यही बिहानको बहिनीहरूको कुराकानी म भन्छु, उहाँहरूले कसरी कृषिको सामूहिक ढङ्ग गर्नुभयो त्यो एउटा तरिका होला, कसरी पैसा जम्मा गर्नुभयो अर्को किसिमको तरिका होला, कसरी तालिम दिनलाई चाहिँ पठाउनुभयो अर्को तरिका होला, कसरी यसो गर्न सकिन्छ भनेर चिन्तन गर्नुभयो भने अर्को तरिका हुनसक्छ। त्यस्ता किसिमका उपायहरूमा हामीसँग बुद्धि छ। हामीसँग भन्नाले तपाईँ हामी शिक्षक साथीहरू जो व्यवस्थापक हौँ, व्यवस्थापन गर्न सकिन्छ भनेर भन्ने हो। अर्को मन्त्र मैले यहाँहरूसँग चाहिँ के कुराकानी भन्न खोजेँ भनेर भनेदेखि यो हामीसँग चाहिँ चिन्तनहरू, आध्यात्मको चिन्तन, भौतिकको चिन्तन, ती चिन्तनहरूमा तात्विक भिन्नता छैन। अब तपाईँहरूलाई नचाहिने कुराकानी भन्यो होला, के अघि कक्षपतिजीले भन्नुभयो होइन म त यो पत्यार गर्दिनँ भनेर भन्नुभयो, तर त्यो चिन्तनहरू कस्तो रहेछ भने मिल्दो रहेछ। म तपाईँलाई एउटा उदाहरण दिन्छु अनि यहाँहरूले बुझिहाल्नुहुन्छ। कुनै बेला हाम्रा पुर्खाहरूले भने दैवी शक्तिबाट सिर्जना हुन्छ, त्यसैले दैवी शक्ति छ। अहिलेको विज्ञान, हिग्स बोसनको विज्ञानले ठिक्कै त्यही भाषा भन्छ। त्यो भाषा भनेको के हो भने एउटा यस्तो तत्त्व रहेछ, त्यो तत्त्वको नाउँ उनीहरूले हिग्स बोसन भनेर नाउँ राखे। त्यो वस्तु बढ्दो रहेछ आफै, निश्चित समयमा खुम्चिँदो रहेछ आफै, बढ्दाखेरि क्रम हुँदो रहेछ, खुम्चिँदाखेरि प्रलय हुँदो रहेछ। त्यो बुद्धि अब वैज्ञानिकको बुद्धि र हाम्रा पूर्वज मनीषीहरूको बुद्धि मिल्यो। त्यसो भनिसकेपछि मैले यहाँहरूसँग के अनुरोध गर्न खोजेँ भने ती विचारहरू मिलाउँ। हाम्रै गाउँघरमा भएका कुराकानी पनि असाध्यै राम्रा बुद्धिका छन्। हुक्का बनाउने मान्छेको बुद्धिलाई एकचोटि विचार गरौँ। डिस्टिलेसन पढाउने मास्टर साहबलाई हामी सक्दैनौँ, किनभने डिस्टिलेसनको कुराकानी हुक्कामा एकचोटि विचार गर्नुहोस् त, कति राम्रो बुद्धि चाहिँ नि हाम्रा नपढेका मान्छेहरूले बोकेका रहेछ। त्यो बुद्धि र यो साइन्सको बुद्धि र अध्यात्मको बुद्धि जम्मै जोड्न सकिने किसिमको सम्भावना छ, जसलाई प्रचण्डकै भाषामा फ्युजन भनेर भन्नु सक्नुहोला। त्यसरी चाहिँ जोड्न सक्ने सम्भावना अब हामीसँग पर्याप्त छ। यो नसोच्नु होला भौतिक आध्यात्मिक के जाति ती कित्ता काठ मात्रै हो। त्यो कित्ता काठ पनि बिस्तारै बिस्तारै जोडिन सक्ने परिस्थिति हामीसँग रहेछ। अर्को चाहिँ नि मैले के किसिमको हिसाबले हेरेँ भनेर भन्दा यो शिक्षक प्रधानाध्यापक भएको हुनाले हामीलाई व्यवस्थापन गर्नुपर्ने धेरै कुराकानी हुँदो रहेछन्। डाक्टर दिपेन्द्र गुरुङले मलाई बेला बेलामा भन्नुहुन्थ्यो व्यवस्थापनको है, व्यवस्थापनको।
मैले व्यवस्थापनको साधारण तरिकाहरू चाहिँ यहाँहरूसँग भन्न चाहन्छु। त्यो व्यवस्थापन हामी केही पर्दो रहेछ। मौरीको बुद्धि हामीसँग छ, हामी शिक्षकसँग। मौरीको बुद्धि के रहेछ भने फुल त्यसले पार्दो रहेछ, फुल लाउँदो रहेछ, त्यसले फुलको रस बोकेर आउँदो रहेछ। त्यस्तै गरी हामी होटलमा गए, होटलको व्यवस्थापन र मेरो स्कुलको व्यवस्थापन कहाँनिर जोड्न सक्छु? सामान्य ढङ्गले उदाहरण दिन्छु यहाँहरूलाई। होटलमा जाने बित्तिकै सबभन्दा पहिले रिसेप्सन हुँदो रहेछ, स्वागत गर्ने ठाउँ। हाम्रो स्कुलमा जाने बित्तिकै स्वागत गर्न हाम्रा केटाकेटीलाई लगाइदिए के हुँदो? कति राम्रो तरिका हाम्रो केटाकेटीले सिक्थे, होटलको तरिका हो, तर हाम्रो केटाकेटीले सिक्थे स्वागत गर्ने। कोही मान्छे आयो भने भन्नुहोस् के गर्नु पर्यो, कसलाई भेट्नुहुन्छ तपाईँ? एउटा डेस्क केटाकेटीले सिप सिक्यो जिन्दगीमा जिउने, हामीले व्यवस्थापनको नयाँ प्रक्रिया हाल्यौँ। त्यस्तै गरी मूल्याङ्कनको अर्को तरिका होला, ए बाउ जा जा घाँस काटेर लिएर आइजाऊ। बाबुआमाले हामीलाई चाहिँ भने, हामीले घाँस काटेका मान्छे हौँ, हामी घाँस काटेको मान्छे भए हुनाले हामीलाई थाहा छ बाबुआमाले कति पुरा गर्यो, कति लिएर आयो लिएर आएन भनेर भने कति सजिलैले मूल्याङ्कन गर्दा रहेछन्। मलाई सम्झना छ, डोकोमा घाँस लिएर आएको, त्यो माथि माथि सुसुसु गरेर चाहिँ हालेर राखेर आएको थिएँ, यो त खाँदै ल्याएन, के गरी थाहा पाएँ भनेर भने घोप्ट्याउँदा थाहा हुँदो रहेछ। कति सजिलो रहेछ बाबुआमाको तरिका मूल्याङ्कन गर्ने। मूल्याङ्कन गर्ने तरिका बाबुआमासँग घाँस काट्ने बेलामा सिकौँ, होइन त? जहाँ पुग्छौँ त्यहीँबाट ए यो ठाउँमा त रुख पो यस्तो राम्रो लागेको छ, मेरा केटाकेटीहरूलाई लाएर म यो रुख कसरी लाउन सकौँला, यति सोच्यौँ भन्दै हामी चाहिँ के गर्दा रहेछौँ भने व्यवस्थापकीय पाटोमा चट्टै बनाउँदा रहेछौँ। कसै साथीले पढाउनु भयो, कसरी पढाउनु भयो, उहाँले पढाएको तरिकामा म के जोड्न सक्छु, यति गर्ने बित्तिकै मलाई लाग्छ व्यवस्थापकीय सिप पनि हामी चाहिँ नि लिएर आउन सक्छौँ भनेर भन्ने मैले चाहिँ देखाएको छु। अर्को चाहिँ नि मैले यो पूर्व तयारीको अर्को पाटो ल्याउनु भएको थियो। पूर्व तयारी गर्न सकेनौँ, कहिलेकाहीँ हामीले पढ्न भ्याएनौँ। अघि टिका सरले चाहिँ भन्नुभयो पढ्नलाई भ्याइएन, अब कहिलेकाहीँ नभ्याउनु पनि सकिन्छ। त्यसो भयो भने के गर्ने भन्दाखेरि हामीसँग अर्को तरिका रहेछ। हामी टक्कै जवाफ दिन सक्ने तागत भएका शिक्षकहरू रहेछौँ। प्रिजेन्स अफ माइन्ड भन्छ नि अङ्ग्रेजीमा, प्रत्युत्पन्नमति भन्छन् नि, टक्कै तुरुन्तै त्यो बेलामा ठ्याक्कै। कति सजिलो छ हामीलाई चाहिँ यसो गर्नलाई। ल तिमीहरू के गर्छौ त भनेर केटाकेटीलाई सोध्ने बित्तिकै केटाकेटीले भन्दो रहेछ, किनभने उसलाई भन्नलाई रहर लागेको छ, हामीलाई सुनाउन रहर लागेको छ। त्यो भन्न रहर लाग्ने बित्तिकै ल भन्नु त भनेर भन्ने बित्तिकै विचारहरू टक्क आउँदो रहेछ, अर्को तरिका हुँदो रहेछ। जस्तो भनौँ न, खिर पकाइराखेको छ भनेर भन्दाखेरि त्यो खिर पाक्दाखेरि आवाज आयो, किन होला? अब उसले सोच्न थाल्छ, तपाईँ चाहिँ यसो विचार गर्नुहोस्, यो त किसिमको कुरोकानी हुँदो रहेछ। यति भन्ने बित्तिकै त्यो बच्चाले एकातिरबाट बुद्धि लिएर आयो, हामीले अर्कोतिरबाट बुद्धि जोड्यौँ। यो किसिमको तागत हुने बित्तिकै हामीलाई सामग्री भएन भने टाउको सामग्री उपयोग गर्न सक्ने हामीसँग तागत छ। हामीले यसो विचार गरौँ, बाख्रालाई घाँस राखिदिने त्यो अड्काउने के भन्नुहुन्छ तपाईँहरू? हामी चाहिँ के भन्नुहुन्छ यस्तो हुन्छ नि घाँस अड्काउनेलाई, टाट्नोमा पनि यसरी चाहिँ अड्काउने हुन्छ नि हुक जस्तो किसिमको हिसाबले, होइन? त्यो कुरोकानी कतिजनाका घरमा छ भन्यो भने यतिजनाको घरमा, ए ल त्यो एङ्गल भने त त्यही त हो नि भनेर भनेर भनिदियो, त एङ्गल त थाहा भयो नि, अङ्ग्रेजीमा एङ्गल पनि थाहा भयो, नेपालीमा चाहिँ त्यो गणितमा त्यसले ऊ पनि थाहा पायो। तपाईँलाई फेरि सामग्री बोकेर ल्याउनु पनि परेन, किनभने एङ्गल त बच्चाले देखि नै रहेछ। कति सजिलो तरिका छ। त्यसैले त्यो किसिमको प्रिजेन्स अफ माइन्ड भनौँ न, प्रत्युत्पन्नमति, त्यो किसिमको तरिका गऱ्यौँ भने त्यसले पनि हामीलाई चाहिँ नि बाटो दिँदो रहेछ। अर्को भोको पेट खान पाएन, हाम्रो इन्दिरा म्यामले त्यो किसिमको कुरोकानी ल्याउनु भयो, असाध्यै राम्रो। म तपाईँलाई बागलुङको बुर्तिबाङको अधिकारी चौरमा भएको एउटा स्कुलको कुरोकानी भन्छु। अधिकारी चौरको शिक्षकहरू हाम्रै शिक्षक हो, उहाँहरूले त्यस्ता भोका केटाकेटीहरू आए भनेर भन्ने बित्तिकै उहाँहरूले एउटा बुद्धि लाउनु भयो। भोका केटाकेटी आए गर्ने के हो भनेपछि अब जससँग जे जे छ दिउँ भनेर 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 चाहिँ उहाँहरूले जम्मा गर्न थाल्नुभयो। अहिले भकारी छ, उहाँहरूले भकारी सिर्जना गर्नुभएको छ। स्कुलको भकारी हो, त्यो भकारीमा जसले जे जे ल्याउँछ, चामल ल्याए चामल, धान ल्याए धान, मकै ल्याए मकै, गहुँ ल्याए गहुँ, सब राख्छन् र त्यसो गर्दा केटाकेटीहरूलाई दिउँसो खाजा मजासँग खुवाइदियो। कति राम्रो बुद्धि हाम्रै बुर्तिबाङमा, बुर्तिबाङ भनेको दुर्गम ठाउँ, हाम्रै बुर्तिबाङ बागलुङको बुर्तिबाङमा हाम्रै शिक्षक अधिकारी चौरको शिक्षकहरूले गर्नुभयो। त्यस्तै ढङ्ग भुटन देवीमा मकवानपुरमा छ। त्यो किसिमको ढङ्ग हामीले चाहिँ गर्न सक्यौँ भने अर्को तरिका हुनसक्छ भनेर भन्ने लाग्छ। र यो अन्तमा मैले चाहिँ यो दुई खाले शिक्षक के अरे दुई खाले शैक्षिक व्यवस्था भयो भनेर भनेर चाहिँ हाम्रो गुलाब सरले पनि भन्नुभयो, एकजना नेताजीले पनि भन्नुभयो। तर मलाई अलिकति पिर पर्ने विषयवस्तु के हो भनेदेखि 25वटा राजनीतिक दलहरूले निजी र सरकारी दुईटै स्कुल रहनेछन् भनेर सहमति जनाइसकेका छन्। जनाइसकेको हुनाले अब समस्या कति हो भने निजीलाई कहाँ लगेर थन्क्याउने, सरकारीलाई कसरी प्रतिस्पर्धी बनाउने, दुईटाको बिचमा एक आपसमा सहयोग कसरी गर्ने, सरकारी सरकारीको सहयोग कसरी हुने, निजी र सरकारीको सहयोग कसरी हुने। मलाई लाग्छ यति तरिका हामीले गर्न जान्यौँ भने अहिलेसम्म जो साथीहरूले चाहिँ ल्याउनु भएको छ त्यो विचारहरूलाई चाहिँ हामी मिलाउन सक्छौँ भनेर भन्ने मलाई लाग्छ। राजनीतिक दलको असाध्यै राम्रो कुराकानी छ। म अघि मान्य सन्तोष बुढासँग अघि कुराकानी गर्दै थिएँ, एउटा सम्भावना छ भनेर भने मैले मान्यज्यूलाई के भनेर भन्नुभयो, राजनीतिक दलका मान्छेहरूले भनेको चिन्तनहरूलाई राखौँ, काङ्ग्रेसलाई राखौँ, एमालेलाई राखौँ, माओवादीलाई राखौँ, राप्रपा राखौँ, जनमोर्चा राखौँ, जो जो पार्टीहरू छन् त्यहाँका बसौँ, त्यही गाउँका पार्टीहरू बसौँ। बसिसकेपछि अनिखेर चाहिँ शिक्षक साथीहरू पनि बसौँ। हाम्रो विचारमा यो हुनुपर्छ, उहाँको विचारमा यो हुनुपर्छ, त्यसो भए कति सम्भव छ। यति गर्ने बित्तिकै हामीले के गर्ने रहेछ भने राजनीतिक दलले भनेका कुराकानीलाई उहाँहरूकै भाषामा रूपान्तरण गर्न सक्ने बुद्धि त्यहीँ अर्थाउने रहेछौँ। त्यति गर्ने बित्तिकै हामी दावा गरौँ यो ठाउँमा हामीले राजनीतिक दलहरूलाई मिलाछौँ। त्यो ढङ्ग उदयपुरका हाम्रा शिक्षक साथीहरू उच्च माध्यमिक विद्यालय के अरे नेपालटार, उच्च माध्यमिक विद्यालय नेपालटारका शिक्षकहरूले मजासँग गर्नुभएको छ। तपाईँका नियम छोडिदिनुहोस्। अनि बच्चा बच्चीले के गर्ने, ल बच्चाले के गर्ने, शिक्षकले के गर्ने, विद्यार्थीले के गर्ने, अभिभावकले के गर्ने भन्ने सूचना बनाउनु भित्तामा टाँग्नु भएको छ। यो यो गर्ने, यो यो नगर्ने उपाय निकाल्नु भएको छ। राजनीतिक दल जम्मैजना बस्नु भएको छ, न त्यहाँ कसैले हडताल गर्छ न कसैको के हुन्छ। मजा हाम्रो शिक्षक हो, हाम्रो व्यवस्थापन समितिको सदस्यहरू हो। त्यसले म यहाँहरूसँग विनम्र अनुरोध, अहिलेको तपाईँहरूको चिन्तनबाट मैले खालि कुराहरू मात्रै जोड्न खोजेको हुँ। कुरो के रहेछ भनेर भनेदेखि हामीले गर्न सक्दा रहेछौँ, गर्न जानेनछौँ। समस्या कहाँनिर भएछ भने हामी 10तिर फर्केछौँ, 1तिर फर्कौँ। मेरो शुभकामना त्यति मात्रै भनौँ म।
यो जुन चाहिँ परीक्षा प्रणाली 1 कक्षादेखि 9 कक्षासम्म दुई विषयमा फेल भए पनि कक्षा चढ्न पाइने, तर एसएलसीको अन्त्यमा चाहिँ किन सबै विषय पास गर्नुपर्ने, 11मा किन चाहिँ ग्याप क्लासमा नचढाइने, 1 वर्ष पढेर के विद्यार्थीले चाहिँ पास गर्न सक्छ, 9 वर्ष फेल भएको त्यो उहाँलाई छ। विशेष गरी रोल्पाको उत्तरी बेल्टका विद्यार्थीहरू अहिलेसम्म चाहिँ बुट्टी खोज्दैछन्, उतै डुल्दैछन्, बुट्टी खोज्नमै छन्। अब तिनीहरू अहिलेसम्म कुनै पनि पढाइ भएको छैन, फर्स्ट टर्म इक्जाम आइसक्यो, अनि चाहिँ पुस माघमा त्यहाँ हिउँ पर्छ, तिनी विद्यार्थीहरू कसरी एसएलसी पास गर्न सक्छन्? विद्यार्थी भाइ बहिनीहरूलाई अधिकारको कुरा गरिन्छ, तिनीहरू चाहिँ भलिबल खेल्न पनि पाउने अधिकार हो, नाच्न पाउने पनि अधिकार हो, त्यसपछि गीत गाउन पाउने अधिकार हो। अब त्यतातिर जान नदिएपछि बाल अधिकार हनन भयो। त्यहाँ गइसकेपछि यिनीहरू चाहिँ कसरी एसएलसी पास गर्न सक्छन्, ताकि भलिबल खेलेर एसएलसी पास गर्ने पनि परीक्षामा आउँदैन, गीत गाएर एसएलसी पास गर्ने परीक्षामा आउँदैन, नाचेर पनि चाहिँ एसएलसी पास गर्न चाहिँ सकिँदैन, त्यहाँ लेखेर मात्रै सकिन्छ। त्यसले गर्दा यी प्रश्नको उत्तर दिनु होला भनेर।
एउटा विद्यालयमा प्रधानाध्यापक त्यो तह जुन तहमा पढाइरहेको छ त्यो तहभन्दा उपल्लो योग्यताको छ।
हामी अलिकति प्र्याक्टिकल कुरामा अलिक पछाडि छौँ कि जस्तो लाग्छ मलाई, र थ्योरिकल कुरामा पनि पछि त हौँ अरूको तुलनामा, तर हामी थ्योरिकलमा धेरै कुराहरू अगाडि छौँ।
त्यो वस्तु कमजोर कहाँनिर हुन्छ भन्ने कुरा त्यसको केन्द्रमा पुगेपछि मात्रै थाहा हुने हो। त्यो वैज्ञानिक रूपमै त्यही देखिन्छ। तर शिक्षा क्षेत्रमा हामी लक्षित छौँ भने त्यो हामी लक्षित क्षेत्र त्यो कहाँ हो, समुदाय कुन हो, त्यहाँ नपुगेर हामी चाहिँ माथिबाट योजनाहरू बनाउँछौँ अनि त्यही योजना चाहिँ हामी जबरजस्ती लाद्न खोज्छौँ। अब हामी जहाँ लक्षित क्षेत्र छ त्यो क्षेत्रमा हामी चाहिँ नपुगेर त्यहाँको चाहिँ सुझावलाई स्वस्थ रूपमा नलिएर अहिले जो सरहरू आउनुभयो केन्द्रबाट, अनि यो एकदम राम्रो लागेको थियो, धेरै कुरा पाइन्छ भन्ने लागेको थियो, तर उहाँहरूले पनि के भनेपछि शिक्षकहरूलाई अलिकति दबाएर जबरजस्त खाले तरिकाले त्यो दिएर चाहिँ जान खोजेको जस्तो देखियो। त्यो वास्तवमा शिक्षकहरूबाट स्वस्थ तरिकाको सुझावहरू लिएर त्यसरी जानुपर्ने। यहाँ बाल अधिकारको कुरा गरिन्छन्, मानव अधिकारको कुरा गरिन्छन्, शिक्षक अधिकारको किन कुरा गरिन्नन्? वास्तवमा उसको पिल्सिएका कुराहरू कति छन् गाउँघरहरूमा, उसले गर्नु खोजेर पनि गर्नु नभ्याएको कुरा पनि हुनसक्छ। सबै कुरा त चाहिँ खराबै खराब त हुँदैन नि कहीँ पनि। त्यसले गर्दाखेरि एउटा कुरो यो, अर्को कुरो मेरो बुझाइमा के हो भनेपछि यो निःशुल्क शिक्षाको जो प्रक्रिया आइराखेको छ त्यो होल टोटल निःशुल्क भनेर जो आइराखेको छ यसले पनि गडबड गरिराखेको छ, किनभने लगानीको महसुस उसले गरेन जो अभिभावक छ। अनि शिक्षकहरूलाई जुन तलबहरू दिइन्छ, सुविधाहरू दिइन्छ, अनि उसले रात दिन जोतेल भनेर भन्ने त्यो पनि त साध्य होइन नि त। उसले चाहिँ विद्यालयमा 10 देखि 4 गएर गर्यो कि गरेन, अथवा आफ्नो तरिकाको चाहिँ एउटा पर्फर्मेन्स उसले देखायो कि देखाएन, त्यो कुरो ठिक छ। तर उसले अब कापी चेकका कुराहरू गर्ने हो भने 7-7 घन्टी उसलाई चाहिँ पर्छ दिनमा। अब त्यो 7 घन्टी चाहिँ उसले कसरी चाहिँ उ गरेर उसको चाहिँ विद्यार्थीको कापी चेक गर्ने त, अब टाइम कहिले निकाल्ने, यो कुरो पनि बुझिदिनु पर्यो सरहरूले। शिक्षक सङ्ख्या पुर्याउन सकिँदैन भने विषय सङ्ख्या घटाइदिनु पर्यो। अब यहाँ शिक्षकहरूमा के छ भनेपछि अब वास्तवमा उसको ज्ञान छ कि छैन कुनै थाहा छैन।
किनभने सूचना प्रविधि निकै अगाडि गइराखेको छ र यो अवस्थामा शिक्षकहरू यहाँ चाहिँ तलब बुझ्न पनि आउनु पर्दैन। ऊ 3 महिनाको चाहिँ सदरमुकाममा आएको होला, किनभने हेडमास्टरले तलब भुइँ लगेर जानुपर्छ। त्यसले गर्दाखेरि अब उसले कसरी चाहिँ आइटीसँग चाहिँ त्यसरी चाहिँ आफू अगाडि आउन सक्छ त? त्यसले गर्दाखेरि त्यो पनि समस्या छ एउटा कुरो।
मैले सजिलो उपाय ल्याउन खोजेको हो। एउटा त के रहेछ भने परीक्षा हामीलाई चाहिँ 5मा 8मा र 10मा गरेर चाहिँ गर्दो रहेछ सरकारले, बाँकी रहेको बेलामा हामी निर्णायक मान्छे रहेछौँ। त्यसो भइसकेपछि त्यो बेलामा कसरी परीक्षा गर्ने भन्दाखेरि हामीसँग विभिन्न तरिका रहेछ। यति बेरसम्म हामीले के गरेछौँ भने प्रश्न विद्यार्थीलाई दिने, उत्तर विद्यार्थीबाट लिने। विद्यार्थीलाई तिमी के प्रश्न बनाउँछौ भनेर भने अनुच्छेद दियो भने त्यो केटाकेटीले प्रश्न बनाउँदो रहेछ। एउटा त्यो तरिका गऱ्यो भने केटाकेटीले बिस्तारै पढ्न कर लाग्दो रहेछ। त्यसो गऱ्यौँ भने त्यो पढ्दो रहेछ केटाकेटीले। उसलाई त यति बेरसम्म त प्रश्नको उत्तर लेख्न मात्रै जाने, उसले उत्तरबाट प्रश्न बनाउन सकिन्छ भन्ने चिन्तन हालिदियो भने एउटा बाटो हुँदो रहेछ, एउटा सजिलो तरिका भने। दोस्रो तरिका के किसिमको हिसाबले भने भनेदेखि यो परीक्षामा के गर्ने रहेछ भनेर भन्दा तिमीले के जानेका छौ भनेर भन्ने चाहिँ लिस्ट गरेर चाहिँ हामीले प्रत्येक व्यक्तिको प्रोफाइल त बनाएको छौँ नि, हाम्रोमा प्रोफाइलको चिन्तन छ नि त, त्यो प्रोफाइलमा राखिदिन सक्यौँ भने त्यसले अर्को कुराकानी हुँदो रहेछ। अनि लास्टमा गएर त्यो प्रोफाइलबाट भएको बच्चाको कुराकानी ल्यायो अनि स्कुलको जाँचमा चाहिँ यति प्रतिशत आयो भनेर भनेर चाहिँ दुईवटा जोड्यो, त्यसो गर्न सकिने सम्भावना रहेछ। त्यसले मैले दोस्रो उपाय यहाँहरूलाई चाहिँ भने। तेस्रो उपाय मैले के भन्न खोजेँ भनेदेखि कुनै पनि प्रश्नको विभिन्न तरिकाले उत्तर दिन सकिँदो रहेछ वा प्रश्न नै विभिन्न तरिकाले बनाउन सकिँदो रहेछ। त्यो तरिका गर्यो भनेदेखि त्यसले अर्को बाटो दिन सक्दो रहेछ। त्यो भनेको के हो भने हामीले चाहिँ तथ्यगत प्रश्न सोद्धा रहेछौँ। वस्तुगत प्रश्नहरू चाहिँ सोद्धाखेरि वस्तुगत प्रश्नमा चाहिँ कसरी बनाउने भनेर 3 4वटा 5वटा 7वटा डिजाइनका प्रश्न बनाइदिने, एउटै कुराकानीमा 4वटा 5वटा 6वटा प्रश्न बनाइदिने बित्तिकै हाम्रो केटाकेटीले 10को पनि जाँच दिन सक्छ, 12को पनि सक्छ, त्यसपछि गएर 8को पनि सक्छ, 5को पनि सक्छ। मैले त्यसमा त्यति मात्रै भने। अर्को तरिका चाहिँ अर्को यहाँहरूसँग भन्नुभएको थियो राम्रो गर्ने शिक्षकहरूको निम्ति हामीसँग दुईवटा बाटो, पहिले मैले अघि नै एउटा बाटो त भने, यो शैक्षिक यो सूर्योदय प्रतिष्ठानले गर्न लागेको एउटा बाटो, जो बाटोमा हामी सबै शिक्षक युनियनका साथीहरू, शिक्षक सङ्घ सङ्गठनका साथीहरू सबैजना हिँडेका छौँ र शिक्षा मन्त्रालय पनि अब बिस्तारै बिस्तारै आउँदै आउँदै गएको छ। त्यो किसिमको ढङ्गमा एउटा के सम्भावना पनि जोडिरहेछ भने आइएनजिओहरूले गरेको काम पनि त्यसमा लगेर जोडौँ। आइएनजिओले सहयोग गरेको ठाउँ रहेछ, त्यो सहयोग गरेको ठाउँमा के छ भनेर डाक्टर विष्णु कार्की जो चाहिँ अहिले सेभ the चिल्ड्रेनमा काम गर्नुहुन्छ, जो चाहिँ एआइएन भन्ने छ, एसोसिएसन अफ आइएनजिओहरू छ, त्यो आइएनजिओहरूले गरेका राम्रा कामहरू पनि हाम्रो यो प्रणालीमा आबद्ध गरिदिने, त्यहाँ गरेका राम्रा शिक्षकहरूको लिस्ट पनि हामी तयार पार्ने भनेर दोस्रो तरिका हामीले त्यो तरिका गरिरहेछौँ। तेस्रो तरिका शिक्षा विभागसँग मिलेर के गर्न खोजिरहेछौँ भनेर भन्दाखेरि 75वटा जिल्लामा शिक्षक साथीहरूले राम्रो गरेको शिक्षक साथीहरूको भिडियो चाहिँ तयार पारौँ। अघि मात्रै म दाङको जिल्ला शिक्षा अधिकारीसँग भनिरहेको थिएँ, अब यो गर्न सक्नुहुन्छ भनेर भने म गराउँछु भनेर भन्नुभएको छ। त्यो किसिमको तरिकाबाट चाहिँ 75 जिल्लाका साथीहरूले राम्रो गरेको साथीहरूको भिडियो क्लिप चाहिँ हामी तयार पारेर त्यो भिडियो क्लिप हाम्रो सिस्टममा उहाँहरूले त्यहाँ इन्ट्री गर्ने बित्तिकै हाम्रो सिस्टममा आउने र अनि यहाँबाट तपाईँहरूले जहाँसुकैबाट हेर्न सक्ने र राम्रा शिक्षकहरू यी रहेछन्, यी राम्रा शिक्षकहरूले यसरी गरेका रहेछन् भनेर भन्ने किसिमको तरिका चाहिँ हामी गर्दैछौँ। त्यसले गर्दाखेरि सम्मानित हुन सक्ने सम्भावना अर्को छ जो हाम्रो पेसाको सम्मानित हुन्छौँ। त्यसपछि अर्को प्र्याक्टिकल र थियोरिटिकल भनेर भन्नुभयो। म चाहिँ यसलाई व्यक्तिगत रूपमा त्यस्तो प्र्याक्टिकल र थियोरिटिकल केही हुन्छ भनेर भन्ने दृष्टिकोण राख्दिनँ, किनभने कुनै पनि वस्तु थियोरिटिकली के गरी भन्ने हो। अघि मैले तपाईँहरूलाई हुक्काको उदाहरण दिएँ, हुक्काको व्यवहार चाहिँ नि लाइफ सैद्धान्तिक हिसाबमा के गरी भन्नुहुन्छ भनेर भने मैले तपाईँहरूलाई भने तपाईँले नै सिद्धान्त बनाउनुहुन्छ, हुक्का यो सिद्धान्तमा आधारित भएर बन्दो रहेछ। अब तपाईँलाई थाहा छ त्यो घट्ट पानी घट्ट यहाँ हामी यहाँ छ, पानी घट्ट कुन सिद्धान्तमा आधारित भएको छ भनेर भन्यो भने तपाईँले सिद्धान्त निकाल्नुहुन्छ। त्यो मान्छेले सिद्धान्त त ल्याएन, त्यो त बुद्धि नभए मान्छेले बनाएको हाम्रा भाषामा, हामी त पढिया लेख्या मान्छे, हामी त सिद्धान्त गर्न जान्ने मान्छे, ल बनाउनु त त्यसले बनाएको। ढिकी कुन सिद्धान्तमा बन्यो, जाँतो कुन सिद्धान्तमा बन्यो, एकचोटि विचार गरौँ न। त्यति भन्ने बित्तिकै त ए आइहाल्यो। अब सिद्धान्त र व्यवहारको लडाइँ पनि मलाई लाग्छ तपाईँहरूलाई चाहिँ मैले तरिकाहरू भने, त्यसले सिद्धान्त यो सैद्धान्तिक भयो, व्यवहारिक यो लडाइँ नलडौँ। अब ए व्यवहारमा सिद्धान्त खोजौँ, सिद्धान्तमा व्यवहार खोजौँ, दुईवटा गर्ने बित्तिकै हामी चाहिँ नि फेरि पनि मिल्न सक्दा रहेछौँ भनेर भन्ने मैले अर्को कुराकानी गरेँ। त्यसपछि अर्को चाहिँ नि कुरो मैले यहाँहरूसँग के भने भने राज्य कतिखेर देखियो भनेर चाहिँ भनेर भन्नुभयो। मैले चाहिँ यहाँलाई अर्को नचाहिने कुराकानी भन्न खोजेँ। म बेला बेलामा भन्ने गर्छु, राज्य भनेको र राज्य संयन्त्र भनेको को हो भनेर भन्ने तुलना गर्छु। मार्क्सको शब्द टिपेर मार्क्सले राज्य र राज्य संयन्त्र भन्ने दुईटा शब्द प्रयोग गर्छन्। हामी पनि त्यही राज्यको पैसा खाने मान्छे हो। म बरु त्रिभुवन विश्वविद्यालयको 90% मात्रै पैसा खाने हुँ, बाँकी रहेको 10% मलाई चाहिँ सरकारको पैसा पर्दैन, विश्वविद्यालयको पैसा पर्छ। तर तपाईँ हामीलाई, तपाईँ शिक्षक साथीहरूलाई दिएको पैसा भनेको त राज्यकै हो। त्यसैले हामी पनि राज्य संयन्त्र रहेछौँ। मार्क्सकै भाषामा हामी राज्य संयन्त्र रहेछौँ। अब हामीले के गर्ने, त्यति कुराकानी गऱ्यौँ भने राज्यको उपस्थिति हाम्रै उपस्थिति हो भनेर भन्ने चाहिँ चिन्तन गर्न सकिन्छ। मलाई लाग्छ अर्को चाहिँ 7 घन्टीसम्म कापी जाँच्ने के गरी गर्न सक्ने, 7 घन्टी पढाउनु पर्ने कापी कसरी जाँच्ने। म चाहिँ डाक्टर मदन राईको सम्झना गर्छु, जो शिक्षक पत्रिकामा लेख्नु पनि भएको छ, योभन्दा अघिल्लो अङ्कमा तपाईँहरूले देख्नुभयो होला, खोटाङमा गएर देखाउनु भयो उहाँले। उहाँले के भन्नुभयो भने होमवर्क नदिने। कति राम्रो बुद्धि छ उहाँको, होमवर्क नदिने, कृषिको विज्ञ हो, शिक्षामा काम गर्नुभयो। अनि गर्ने के त भनेर भन्दाखेरि उहाँले नोट लेख्न लाउने, बच्चाले बिहान के गर्छ त्यही नोट लेख्छ। बिहान ढोड काट्न गयो, त्यो चाहिँ ढोड काट्यो, घाँस काट्न गयो, घाँस काट्यो, जे गर्छ त्यो बच्चाको सक्क गरेर लिएर आइदिनुहुन्छ। अनि त्यसो लिएर आइसकेपछि शिक्षकले के गर्नुहुन्छ, त्यो नोट पल्टाउनुहुन्छ बच्चाहरूको, ल तिमीहरूले के के गर ल भन्नु। अनि त्यो भनेको तरिकाबाट अब यहाँबाट म चाहिँ नि भाषाको कुरो यसरी पढाउँछु, म गणितको कुरो यसरी पढाउँछु, म सामाजिक यसरी पढाउँछु, विज्ञान यसरी पढाउँछु। त्यो शिक्षकको तुरुन्तै त्यो प्रत्युत्पन्न मती, त्यो किसिमको मती बनाउनु हुँदो रहेछ। होमवर्क दिनु पनि परेन, चेक गर्नु पनि परेन, केटाकेटीको बुद्धिले आफू पो जान्ने भयो। हेर्नुहोस् त, हाम्रो डाक्टर मदन राई जो शिक्षक होइन तर शिक्षकलाई त्यसरी लगाइरहनु भएको छ। हाम्रै बुद्धि हो, नेपालीको बुद्धि। त्यसो भए म त्यसो मात्रै भनौँ। रह्यो दलित केटाकेटी, जनजाति केटाकेटी, उनीहरू कमजोर बुद्धिका होइनन्, ठ्याम्मै होइनन्, भिन्नै बुद्धिका हुन सक्छन्, उनको तरिका बेग्लै हुनसक्छ। किनभने तपाईँलाई एउटा उदाहरण भनौँ, मेरो साथी डाक्टर सुसन आचार्यले बेला बेला भन्ने गर्नुहुन्थ्यो, एउटा विश्वकर्माको बच्चाले जहिले पनि के गर्दो रहेछ भनेर भन्दाखेरि शिक्षकले 1 र 1 जोड्दाखेरि कति हुन्छ भनेर भनेर भन्दो रहेछ विद्यार्थीले, अनि विद्यार्थीलाई चाहिँ 2 भन् भनेर भनेर भन्दो रहेछ। त्यो विश्वकर्माको बच्चाले जहिले पनि 1 भन्यो। 1 र 1 जोड्दा किन 1 भन्यो भनेर भनेर भन्दाखेरि त पछि गएर घरमा गएर बुझ्दाखेरि त के रहेछ भनेर भन्दाखेरि उसको बाउले चाहिँ के गर्ने गरे रहेछ भन्दा त्यो दुईटा फलामका टुक्रा दिँदो रहेछ, ल त जे गर्छस् गर भनेर भन्दो रहेछ। दुईटा फलामको टुक्रा चाहिँ आगोमा हाल्दो रहेछ बच्चाले, बच्चाले हालिसकेपछि त्यसलाई फेरि ल त जोड्दो रहेछ। जहिले पनि 1 र 1 जोड्दा त एकै हुँदो रहेछ बा। उसको विजडम हेर्नुहोस् न, उसको बुद्धि हेर्नुहोस् न, त्यो बच्चाको केही गल्ती छैन। उसको परिवेश नबुझ्ने हामी शिक्षकले चाहिँ त्यो कुराकानी गर्नुपर्दो रहेछ। जनजातिको हकमा पनि एक्ज्याक्टली त्यही कुराकानी लागु हुन्छ। जस्तो जाँड खाएर आयो बच्चा भने, जाँड खाएर बच्चा किन आयो भनेर भन्दाखेरि अघि चाहिँ मान्यज्यूले भन्नुभयो सन्तोष बुढाले, त्यो किन खाएर आयो भनेर भन्दाखेरि जाँड भनेको हामीलाई गनाउँदो रहेछ, बाहुन छेत्रीको चुच्चो नाक भए हुनाले बढ्ता गनायो। तर उनीहरूले के गरे भने त्यो मोही खाएको हो, जाँड खाएको होइन। किनभने त्यो सम्मानको खातिर चलनचल्तीको कुराकानी हो। त्यसो भए अब के गर्ने त भनेपछि बिस्तारै केटाकेटीले आफै बुद्धि ल्याउँदो रहेछ। त्यसैले त्यो किसिमको विजडम हाम्रो समाजमा रहेछ। त्यो समाजको विजडमलाई जोड दिने बित्तिकै मलाई लाग्छ समस्या हुँदैन भनेर भन्न चाहन्छु।